Again in another vape video. चेयरलाई ठोकिदिइराखेँ। आजको भिडियोमा हामी कुरा गर्छौँ तपाईँको पड सिस्टम्स र मडहरूको बारे। बेसिकली म यो भिडियो किन बनाउन चाहन्छु भनेपछि अब धेरै मान्छेहरू नयाँ नयाँ भेप गर्ने मान्छेहरू, भेपिङमा इन्ट्रेस्टेड भएको मान्छेहरूले मलाई लाइक हाम्रो इन्स्टाग्राम पेजमा जहिले पनि मेसेज आएर हुन्छ, दाइ म पड लिउँ कि भेप लिउँ? एन्ड then उनीहरूले सोध्छ कि दाइ पड र भेपमा के के फरक हुन्छ, के के डिफ्रेन्सेस हुन्छ भनेर। युजली त सबैजनाले रिप्लाई गरिरहेको हुन्छ, तर कोही कोही बेला चाहिँ रिप्लाई गर्नु मिस हुन्छ होइन। So for those people who I have not personally replied होइन, यो भिडियो तपाईँहरूको लागि हो। अनि I hope this video helps out you guys who deciding on what type of vape you want, pod लिनुहुन्छ कि मड लिनुहुन्छ भनेर तपाईँलाई होपफुली यो भिडियोले चाहिँ तपाईँलाई डिसाइड गर्नु अलिकति सजिलो होस् भनेर यो भिडियो बनाउँदैछु। ओके, यदि तपाईँलाई मेरो अर्को पुरानो भिडियो चेक गर्नु मन छ भने यहाँ माथितिर लिङ्क एउटा पोस्ट गर्छु, त्यहाँ गएर चेक गर्नु होला। साइडबाट यस्तो भिडियो निस्किन्छ, then you can check out the videos on that side. But basically आजको यो भिडियोमा चाहिँ हामी पड र मडको बारे डिफ्रेन्सेसहरू गर्छौँ। पहिला अलिकति भेप गरेर देखाइदिउँ न। यो चाहिँ हाम्रो स्मोक एल्फा ट्रिनिटी पड भन्ने हो। भेपर प्रोडक्सन, यसको पनि एउटा रिभ्यू आउँदैछ, so stay tuned for the review. Editing प्रोसेसमा छ, अहिले कम्प्लिट भएको छैन। And this is the Asmodus Minikin होइन, माथि वेक आरडिए छ। यसको भेपर प्रोडक्सन हेरौँ अनि म तपाईँलाई मेरो ओपिनियन्सहरू भन्छु, what I feel and what are the differences and things you need to know when you're purchasing either a mod or a pod है। अलराइट, यो थियो हाम्रो मडको भेपर प्रोडक्सन। अभियसली मडहरूमा भेपर प्रोडक्सन अलिक बढी हुन्छ र क्लाउजहरू पनि अभियसली बढी आउँछ मडमा खाने बेला, तर पडमा खाने पनि आफ्नो आफ्नो एउटा फाइदाहरू छ होइन। यो मडहरू एउटा डिफ्रेन्ट मार्केटको लागि हो र पडहरू एउटा डिफ्रेन्ट मार्केटलाई फोकस गरेर बनाएको डिभाइस हो। ओके, क्विक डिफ्रेन्सेस। युजली पडहरू अलिकति सानो साइजको हुन्छ, ब्याट्री क्यापेसिटी अलिकति सानो हुन्छ, अनि यो यिनीहरू यस्तो वेमा बनाएको हुन्छ कि तपाईँलाई क्यारी गर्नु सजिलो होस् भनेर। Let's say you're in office or you're कुनै पार्टी भेन्यूमा हुनुहुन्छ, काहीँ त्यस्तो टाइपको भेन्युजहरूमा तपाईँलाई यो ठुलो खाले मडहरू क्यारी गर्नु अलिक अप्ठ्यारो भएको ठाउँमा you can carry the pods because pods are smaller होइन। पकेटमा अट्छ, यहाँ माथिको पकेटमा अट्छ, घाँटीमा अब म जस्तो हिरो भन्नु त्यस्तो घाँटीमा झुन्डाएर पनि हिँड्नु पाएँ होइन। If you don't mind looking all flashy and all, then this is cool होइन। But if you're into flavor, you're into clouds, you're into doing vape tricks होइन, and then you want the best के अब हुन्छ नि, लङ टर्ममा अलिकति सस्तो परोस् टाइपको तपाईँको फिलिङ छ भने चाहिँ I think mods are a better option. स्टार्टिङमा किन्ने बेला त अलिकति महँगो पर्छ होइन, obviously cause it's bigger than you have to buy the batteries and you have to buy the tank. स्टार्टिङमा किन्ने बेला इन्भेस्टमेन्ट अलिक बढी छ, but in the long term it's a better option. And basically तपाईँले अब एउटै फ्लेभर पडमा खाएर मडमा खाएर चेक गर्नुभयो भने you get better flavor on the mod devices, on the vape mod devices होइन, पड भन्दा पनि। अनि पडको आफ्नो एडभान्टेज र आफ्नो डिसएडभान्टेजहरू छ, तिनीहरू म अहिले पोइन्ट आउट गर्छु। अनि भेप्सको बारे पनि we'll talk all about this in more details. Okay, यदि तपाईँले मेरो भिडियो सब्सक्राइब यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले तल गएर प्ल्याट्ट सब्सक्राइब बटनमा थिचिदिइहाल्नु है, म वेट गर्दैछु। थिच्यो थिच्यो थिचेछ, ल ठिक छ। Alright, let's continue. A subscribe गरिसकेछ भने चाहिँ धन्यवाद ल, सब्सक्राइब गरिदिएकोमा। दामी दामी भिडियो निकाल्छु नि है, कमेन्ट हानिदिइरहन्छ के चाहिन्छ भने। यो चाहिँ मेरो साइडको सब्सक्राइबरहरूलाई हल्का चस्सा दिएको नि है, अरूलाई नभन है, फेरि अर्कोको लागि बनाउँदिनँ, तिमीहरूको लागि बनाउँछु त। Alright, let's continue. First म कुरा गर्न चाहन्छु यो इच डिभाइसेसहरूको प्राइसको बारे। Most of the people who buy these, price is an important factor, यो म बुझ्छु होइन। सो बेसिकली तपाईँको पडहरू अलिकति सस्तो पर्न आउँछ, मडहरू अलिकति महँगो पर्न आउँछ। अब पडहरू किन सस्तो भनेपछि there are few things why pods are cheaper, अनि कम्पनीहरूले पनि किन सस्तोमा बेच्छ भन्ने एक दुईवटा कुराहरू फ्याक्टर्सहरू छ, म त्यो तपाईँलाई अहिले एक्सप्लेन गर्छु। अनि मडहरू चाहिँ अलिकति स्टार्टिङमा चाहिँ अलिकति महँगो पर्छ, बट लङ टर्ममा these are better value for money भन्छु म चाहिँ। यो मेरो पर्सनल ओपिनियन हो, यो मैले फिल गर्ने कुरा चाहिँ मैले भनिदिइरहेको छु। अब since I'm selling vapes and juices and devices and everything, I feel like I feel like for the consumer maybe the mod systems are better pod सिस्टम्सहरू भन्दा पनि। ओके, अब यो कुरा म किन भन्छु भनेपछि हुन त हो पड्सहरू इनिसियली तपाईँलाई सस्तो पर्छ होइन, बट the thing is, यो निकालौँ यहाँबाट। थिङ is, पडहरूमा चाहिँ तपाईँको एभ्री टाइम कोइलहरू फेर्नु पर्ने हुन्छ। तपाईँले जुनसुकै पड किन नकिन्नुहोस्, there are Juuls which are a bit more expensive होइन, then स्मोकको पडहरू छ, भुपुको पडहरू छ, Aspire, then there is Geek Vape, सबै कम्पनीहरू, सबै ठुल्ठुलो भेप कम्पनीहरूले पडहरू निकालेको छ होइन। But the thing is why pods are cheaper भनेर मेरो ओपिनियन भन्नुपर्दा चाहिँ बेसिकली तपाईँको डिभाइस एउटा लिनु भएन, then हरेक पडमा तपाईँको you either buy the pod or you buy the coil that you're supposed to change. अब स्मोकको केसमा चाहिँ यसमा चाहिँ कहिलेकाहीँ यो पड भाँच्यो भने यो होल प्लास्टिकको प्यानल देख्नुभएको छ नि, यो भाँच्यो भने you have to buy the whole thing होइन। भाँच्न सक्छ, यो प्लास्टिक त हो नि, लङ टर्म युसेजमा त eventually it'll break up. So coil अलग्गै ठाउँमा छ, कोइल फेर्नु पर्दा कोइल यहाँ मुनि हुन्छ। मेरो भिडियो आउँदैछ, भिडियोमा हेरौँ। Basically what I'm trying to say is कुनै कुनै पजहरूमा चाहिँ तपाईँको यो प्लास्टिकको पार्टहरू पनि भाँच्न सक्छ र कुनै कुनैमा चाहिँ कोइलहरू मात्र फेर्दा पुग्छ। But it's an expense that you have to make every 2-3 weeks. अब कोइल तपाईँको 2-3 हप्ता टिक्यो भने, कोही कोहीको त महिना पनि टिक्छ होइन, but 1 month would be the max. Usually on average I would say like 2 हप्तादेखि 3 हप्तामा मान्छेहरूको कोइल जलिरहेको हुन्छ, ट्रुथफुली बोल्नुपर्दा। अब कोही कोहीले महिना पनि टिकाउँछ, कोही कोही 2 महिना पनि टिकाउँछ, totally depends on how you vape होइन। सो यसमा चाहिँ तपाईँको एउटा भेपिङ हेबिटमा हो जान्छ। बट मेरो एक्सपिरियन्समा I think on average एउटा कोइल चाहिँ तपाईँलाई दुई हप्तादेखि 3 हप्तासम्म चाहिँ टिक्छ है। यदि ओरिजिनल जुस खायो भने, फेरि डुप्लिकेट जुस खायो भने त कोइलहरू त 2-3 दिनमा जान्छ त फेरि। Anyway, let's stick to the point. राम्रो फ्लेभर, प्रिमियम फ्लेभर्सहरू खानु, तपाईँको कोइल्सहरू 2-3 हप्ता अन एभरेज टिक्नु पर्ने हो। अलिक छिटो पनि जान सक्छ, but that's the average that I took out from my experience होइन। अलराइट, let's चाहिँ तपाईँको एउटा कोइल 2 हप्तामा रिप्लेस गर्नु पऱ्यो अरे। सो एउटा कोइलको 500 रुपिस, अनि then in a month that's two coils गर्दा 1000 रुपिस। यो एक महिनामा तपाईँको मन्थली एक्सपेन्स 1000 रुपिस जान्छ यो पड सिस्टममा। अब तपाईँले वर्षभरि यही पड खानुभयो भने यही एभरेजको हिसाबले हिसाब गऱ्यो भने it goes up to 12 मन्थको 12,000 रुपिस तपाईँको कोइलमा मात्रै स्पेन्ड भइरहेको हुन्छ। It could be more, it could be less, but on average I think दुईवटा कोइल चाहिँ पर मन्थ मान्छेहरूले फेर्छ यो खालि पड सिस्टम्सहरूमा। अनि त्यो हिसाबले तपाईँको डिभाइसको चाहिँ पऱ्यो सस्तो, 4000, 5000, 6000मा तपाईँले डिभाइस किन्नुभयो, but there is the thing, the monthly expense on the coil that's on top of the flavor. Usually पडहरूमा recommend फ्लेभर्सहरू चाहिँ तपाईँको सल्ट निकोटिन्सहरू हो। सल्ट निकोटिन तपाईँको 30 एमएलमा आउँछ र सल्ट निकोटिन भनेको निकोटिनको डोज अलिकति हाई हुन्छ। So you're getting like it's basically the same price. तपाईँको नर्मल 3 mg liquid किन्नु र एउटा सल्ट निकोटिन किन्नु भनेको एउटा सेम प्राइसै हो होइन। So you're getting less juice, more nicotine and basically at the same price. So pod सिस्टम्सको ड्रब्याक्स भन्नुपर्दा सल्ट निकोटिन फ्लेभर्सहरू अलिकति महँगो छ compare to the normal flavors. अनि कोइलहरू तपाईँको एभ्री मन्थ फेर्नुपर्छ, आरडीहरू जस्तो गरेर आफैले फेर्नु मिल्दैन। इनिसियली सस्तो, बट लङ टर्ममा मेन्टेन गर्ने बेला एउटा पैसा चाहिँ स्पेन्ड भइरहेको हुन्छ। अब हामी भेपको बारे कुरा गरौँ ल। अब भेप चाहिँ why it's better भन्नुपर्दा होइन, अब पहिला चाहिँ फ्लेभर आउँछ होइन, त्यो पछि हाम्रो ट्रिक्सहरू गर्नु मिल्छ होइन। बेस्ट पोइन्ट त त्यो होइन, भेप त हामीले ट्रिक गर्नलाई त किन्छ नि होइन। निकोटिन सिकोटिन बाले भएन नि, ट्रिक्स पो गर्नु पऱ्यो अनि पो मजा आउँछ नि होइन। Alright, I'm joking. भेपहरूको प्राइस अलिकति महँगो हुन्छ, इनिसियली अलिकति महँगो हुन्छ, किनभने तपाईँले मोड डिभाइस एउटा किन्छ, then you buy the battery separately होइन, then you buy the tank. फर्स्टमा किन्ने बेला चाहिँ investment, initial investment it's a bit more expensive than the pod systems. अनि भेपमा पनि तपाईँले अब सस्तो भेप, महँगो भेपहरू पाउनुहुन्छ। I recommend going for a branded product है। यसको बारे अब धेरै डिटेलमा चाहिँ जान्न, बट बेसिकली भेप लिँदाखेरि तपाईँको पडभन्दा अलिकति महँगो पर्छ, बट लङ टर्ममा सस्तो पर्छ। यो म किन भन्दैछु भनेपछि अब लेट्स चाहिँ तपाईँले एउटा आरडिए ट्याङ्क किन्नुभयो, यो भयो आरडिए ट्याङ्क होइन, यो माथिको tank, RDA tank, types of tank भनेर पनि मैले एउटा भिडियो पहिला पोस्ट गरेको थिएँ, त्यो पनि यहाँ माथि लिङ्क एउटा छोडिदिन्छु, I think यहाँ माथि एउटा लिङ्क छोडिदिन्छु, त्यसमा चेक गर्नु होला if you interested, types of tank and differences of the tank भनेर।
अब लेट्स चाहिँ तपाईँले आरडिए ट्याङ्क लिनुभयो, I'm not talking about sub-ohm tanks, ल आरडिए ट्याङ्क लिनुभयो भने आरडिए ट्याङ्कमा तपाईँले एकचोटि कोइल गर्नु फेर्दा 200 रुपिस पर्छ, and then you just need to change the cotton every 3-4 days, and daily change गरेर पनि हुन्छ if you're into changing cotton every day, होइन? अनि कटन चेन्ज गर्दा तपाईँलाई त्यति महँगो पर्दैन। Don't use medical cotton, भेपको लागि भनेर अलग्गै एउटा अर्ग्यानिक कटन्सहरू हुन्छ, तिनीहरू नै युज गर्ने हो। बट तपाईँको एउटा त्यो स्क्वायर कलरको स्क्वायर स्ट्रिपहरू आउँछ क्या कटनको, तिनीहरू एकचोटि चेन्ज गर्दा it's like 20 rupees, त्यसले दुईचोटि चेन्ज गर्नु भ्याउँछ। सो तपाईँले एभ्री विक चेन्ज गरे पनि it's not a lot. कोइलहरू तपाईँलाई बेसिकली एक दुई महिना टिक्ने गर्छ। भेपको कोइल यहाँ जुन चाहिँ कोइल हामीले आरडिएहरूमा हाल्छ नि, त्यो एक दुई महिना टिक्ने गर्छ। So long term vapes are cheaper, that's my experience. ल, इफ तपाईँको लागि प्राइस इम्पोर्टेन्ट फ्याक्टर होइन भने चाहिँ then these are the other features that's different in pods and vapes. Basically भेपमा, basically धेरै भने यार, भेपहरूमा तपाईँले के पाउनुहुन्छ भने चाहिँ more flavor, more cloud, more option for flavors, होइन? अनि भेपहरूमा you also get the option to choose from a lot of devices. जस्तै डिभाइसहरूको पनि टन्नै कम्पनीहरूको अप्सन हुन्छ, then आरडिएहरूको ट्याङ्क्सहरूको पनि टन्नै कम्पनीको अप्सन हुन्छ। Then you have lot of options in choosing vape systems के, किनभने हरेकको फेरि मेन्यु पनि फरक हुन्छ, then फिचर्सहरू फरक हुन्छ, टेम्परेचर कन्ट्रोल, कर्भ मोड, के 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 मोड हुन्छ। खाने त वाटेजमै हो, तर अप्सन चाहिँ हुन्छ भन्नु खोजेको मैले है। ओके, तर अनफर्चुनेटली पड सिस्टम्सहरूमा चाहिँ त्यस्तो अप्सन छैन। पड सिस्टममा चाहिँ usually you get the device, अनि वाटेज कन्ट्रोलहरू युजली पड्सहरूमा हुँदैन। कुनै कुनै पड्सहरूमा छ, बट युजली पड्सहरूमा चाहिँ वाटेज कन्ट्रोल हुँदैन, जे जे छ त्यही छ टाइपको हुन्छ। अनि ब्याट्री एउटा अब तिम्रो 250 एमएएचदेखि लगेर अराउन्ड 1500 एमएएच, एउटा नयाँ ब्लिप भन्ने मोड निकालेको छ, ब्लिप भन्ने पड निकाल, बिप हो कि के भन्ने एउटा पड निकालेको छ, त्यसको चाहिँ म्याक्स 1500 एमएएच देखेको छु मैले। हामीसँग अहिले त्यो डिभाइस स्टकमा छैन। I put up photo over here, यहाँ साइडतिर एउटा फोटो हालिदिन्छु। त्यो चाहिँ 1500 एमएएचको पड हो, म्याक्स भनेको 1500, जब कि मोडहरूमा तपाईँको एउटा ब्याट्री नै एभरेजमा 3000 एमएएचको हुन्छ, so that's like 6000 mAh. Battery क्यापेसिटीको हिसाब कुरा गर्दा you get more battery life from a vape. अब पडहरूको केसमा चाहिँ सबै पडहरू इनबिल्ट हुन्छ, होइन? मलाई कुनै पनि पड थाहा छैन जसको चाहिँ एक्सटर्नल ब्याट्री छ भने। सो सबै पड्सहरू इनबिल्ट हुन्छ, युजली सबै टाइटै हुन्छ, केही खोल्नु नमिल्ने गरी। कोइलको सेक्सन एउटा बाहेक अरू केही पनि खोल्नु मिल्दैन पड सिस्टम्सहरूमा। र ब्याट्री बिग्रिहाल्यो भने चाहिँ डिभाइस फाल्ने बाहेक अरू केही पनि अप्सन हुँदैन। जब कि तपाईँको मोडहरूमा चाहिँ यदि ब्याट्री बिग्रियो भने तपाईँले ब्याट्री रिप्लेस गर्न सक्नुहुन्छ। यदि तपाईँको डिभाइस बिग्रियो भने त्यही ब्याट्री त्यही ट्याङ्क युज गरेर डिभाइस रिप्लेस गर्न सक्नुहुन्छ। यदि तपाईँको ट्याङ्क बिग्रियो भने त्यही ब्याट्री त्यही मोड बट ट्याङ्क रिप्लेस गर्न सक्नुहुन्छ। देख्नुभयो नि what I'm trying to say? मोडमा कुनै एउटा सर्टेन आइटम बिग्रियो भने यहाँ तिनवटा कुरा छ, ब्याट्री, मोड, ट्याङ्क। एउटा कुरा बिग्रियो भने हामीले एक्ज्याक्टली त्यो कुरा मात्रै रिप्लेस गर्नु पायो मोडहरूको केसमा। तर पडको केसमा चाहिँ यदि तपाईँको ब्याट्री बिग्रियो भने then you throw it away. Battery बिग्रिनु र मोड बिग्रिनु भनेको एउटै कुरा। कोइल बिग्रियो भने त चेन्ज गर्नु पायो, होइन? बट ब्याट्री मोड बिग्रियो भने चाहिँ then you buy a new device. Vape मोडहरू चाहिँ तपाईँको अलिक क्याजुअल भेपरहरू हुन्छ नि, जसलाई त्यो निकोटिनको हिट चाहिँदैन, बट म भेप गर्छु, मलाई अलिकति भयो, अलिकति भेपर भए पुग्छ, अलिकति फ्लेभर भए पुग्छ, हुक्का टाइपको फिलिङ भए पुग्छ भन्नेहरू चाहिँ भेपमा जाँदा it's a better option है। If you not into smoking so much है, यदि तपाईँ एकपल्ट चुरोट दुईपल्ट चुरोट दिनको सकाउनुहुन्न भने चाहिँ you don't need to go for salt nicotine, you don't need to go for pods. एउटा नर्मल भेपमा बस्नुभयो भने that's good enough for you. You get better flavor, you get better value for money in the long term. अनि then तपाईँको जिउमा त्यो निकोटिनको डोज बढाउनु पनि पर्ने हुँदैन। पडमा चाहिँ युजली सल्ट निकोटिन अलिकति 25 एमजी 30 एमजीहरू हुन्छ, होइन? ओके, भेपको बारे अलिक धेरै, लाइक मोडहरूको बारे अब धेरै कुरा गरेँ, अब पड्सहरूको बारे अलिकति कुरा गरौँ है। यो मोड यहाँ राखौँ, अब पडमा फोकस गरौँ। पडहरू तपाईँको one of the most famous pod is Juul pod. जुलको बारे त युजुअल सबैजनाले सुनिसकेको छ, it's a billion dollar company, होइन? अब बबाल कमाउनु जति कमाइसक्यो। जुलहरू किन राइजमा गयो भनेपछि it help a lot of smokers to quit smoking. किन भनेपछि जुलमा चाहिँ तपाईँको निकोटिनको डोज अलिकति हाई हुन्थ्यो। मसँग अहिले यहाँ जुल डिभाइसेस छैन तपाईँलाई देखाउनुको लागि, but I put up a photo over here. Am I allowed to put photo or not?
जुलको एउटा पोलिसी छ, त्यो they don't advertise भन्ने। जस म जुलको फोटो हाल्दिनँ, नाम पनि भन्नु मिल्छ कि मिल्दैन? ए, डजन्ट म्याटर, मेरो भिडियो एडभर्टाइज हुने होइन, के हुने होइन। जुल, ओके, जुलको बारे कुरा गर्छु है। बेसिकली जुलहरू के हो भनेपछि तपाईँको स्मोकर्सहरूलाई स्मोकिङ क्विट गराउनलाई भनेर बनाएको एउटा पड सिस्टम हो होइन। त्यही जुलले गर्दा नै अरू सब कम्पनीहरूले पडहरू बनाउनु स्टार्ट गरेको। पडहरूको हिस्ट्री कुरा गर्नुपर्दा जुलहरूले के गर्यो भनेपछि तपाईँको एउटा डिभाइस भयो, डिभाइसमा they put in like 30 mg and 50 mg निकोटिनको फ्लेभर्सहरू। अनि फ्लेभरहरू चाहिँ लाइक त्यस्तो बबाल भेपमा आउने जस्तो फ्लेभरहरू चाहिँ होइन, तपाईँको फ्लेभर अप्सन त हुन्छ होइन, बट बेसिकली तपाईँको निकोटिन हिटको लागि चाहिँ त्यो मान्छेहरूले खान्थ्यो जुल डिभाइसेसहरू होइन। That company help a lot of people to quit smoking. अनि त्यसले गर्दा नै पड सिस्टम्सहरू राइजमा आएको, त्यसले गर्दा नै सल्ट निकोटिनहरू राइजमा आएको। Juul help create the market for pod and salt nicotine. अब अहिले आएर हामी एज अ कन्ज्युमर यति धेरै पड सिस्टम्सहरूको लागि अप्सन छ कि like you don't need to look for Juul के, you have a lot of options, फ्लेभर्सहरूको पनि अप्सन छ। आजकल त अमेरिकन कम्पनी धेरै जस्तोहरू सबैजनाले आफ्नो फ्लेभरहरूलाई सल्ट निकोटिनमा कन्भर्ट गर्ने स्टार्ट गरिसकेको छ। So you have a lot of options for flavors होइन। अनि then डिभाइसेसहरूमा पनि धेरै कम्पनीहरूले पड सिस्टम्सहरू निकालिसकेको छ। So you have the option. पहिला चाहिँ जुल मात्र थियो, so it's either you take Juul or you take a vape भन्ने टाइपको डिभाइडेड थियो मार्केट होइन। That was a brief history होइन। धेरै अब हिस्ट्री आफ्नो ठाउँमा छ, बट पडहरूको बेनिफिट्सहरू चाहिँ भनौँ। अब पडहरू किन खान्छ भनेपछि तपाईँको निकोटिन हिट पुग्नको लागि। तपाईँको जिउले एउटा निकोटिन डिमान्ड गरिरहेको हुन्छ। लेट्स चाहिँ तपाईँ 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष तपाईँ चुरोट खाइराख्नु भएको छ। Then suddenly तपाईँले अब म भेप गर्छु अनि 2 महिनामा चुरोट छोड्छु भनेर भन्यो भने त सक्दैन नि त्यो त। त्यो 30-40 वर्षको निकोटिन त जिउमा डिमान्डिङ हुन्छ नि त त्यो कुरो। अनि then त्यो टाइपको मान्छेहरूलाई फोकस गरेर उनीहरूको निकोटिनको डोज पुऱ्याउनुको लागि भनेर पड सिस्टममा अलिक हाई एमजीको निकोटिन खाने गर्छ सबैजनाले। तपाईँ बबाल लङ टर्म स्मोकर, बबाल धेरै चुरोट खाने, अनि तपाईँलाई यो भेपहरूलाई अलिकति त्यो क्लाउडहरू मन नपर्ने, चुरोटको धुवामा तपाईँ युज टु भइसक्यो, you don't want so much flavor, you don't want the cloud, you don't want the sweetness in your mouth हुन्छ त्यस्तो टाइपको मान्छेहरू। यदि तपाईँ त्यो टाइपको मान्छे हो भने चाहिँ तपाईँलाई पड सिस्टम्सहरू अलिक बेटर सुट गर्छ। पड सिस्टम्सहरूमा तपाईँको फ्लेभरहरू त्यस्तो ओभर आउँदैन होइन, but you get the nicotine hit क्या, जुन चाहिँ तपाईँको त्यो घाँटीमा एउटा त्यो चुरोट खाएको एउटा सेन्सेसन हुन्छ नि, अनि एउटा त्यो जिउले निकोटिन एउटा मागिरहेको हुन्छ नि, त्यो निकोटिन चाहिँ तपाईँको पड सिस्टम्सहरूले चाहिँ पुऱ्याइदिन्छ। अब पडको फाइदा भन्नु पऱ्यो नि, you get the hit, you get the nicotine hit. अनि बेफाइदा भन्नु पऱ्यो भने कोइल फेर्नु पऱ्यो। सर्ट पो भयो त्यहाँ डिस्क्रिप्सन त। ओके, त्यति हो पड सिस्टम भन्ने त्यति हो। Alright, stay tuned for my next video. यो स्पोक अल्फा ट्रिनिटी पडको बारे एउटा फुल भिडियो रिभ्यू छ, do check it out. Alright, with that I'm gonna end this video. Do check out my other videos on this side. अनि सब्सक्रिप्सन यता छ। See you guys later, man. Eki out. Eki out भन्ने धुवा उडाउनु मन थियो होइन, एकी आउट भन्ने चाहिँ अनि गर्नु पर्दो रहेछ। पखै नयाँ टेक्निक गर्छु। Eki out.